अगुवाजनज्यूहरू, दिदीबहिनीहरू, मोबाइल सङ्गतिमा आबद्ध हुनुहुने फौजी सङ्गतिका सम्पूर्ण प्रियहरूलाई पनि जय मसीह साथ आभार व्यक्त गर्दछु। आज हामीले सुसमाचारको चुनौतीको बारेमा सुन्नेछौँ। अलि चोटिलो अनि घुमाउरो प्रकारको पनि छ। मिका 6:8 चाहिँ यसरी भनिएको छ है, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? के केवल यति ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्न। मिकाले चाहिँ त्यतिखेर होइन इजरायलीहरूलाई ठिक त्यही कुरा भने जो परमेश्वरले चाहिँ तिनीहरूबाट चाहनुहुन्थ्यो। आफ्नो जातिका दोष बुझ्ने एक साँच्चै नै धार्मिक व्यक्तिको रूपमा चाहिँ उनले चाहिँ बोल्थे होइन मिकाले। अनि होम बलि र त्यो बलिदानहरू चढाउने बाछा अनि पापको प्रायश्चितको लागि चाहिँ यो प्रणाली चाहिँ मिकाले चाहिँ घटाइरहेका थिए है, हटाइरहेका थिए। जसरी यो काङ्ग्रेसले, कम्युनिस्टले अनि यो विभिन्न प्रकारका तिनीहरूले चाहिँ कुरीति कुप्रथाहरू पनि हटाउँदै हटाउँदै जानलाई प्रतिज्ञा गर्छन्, तर कतिले हटाएका छैनन्, कतिले हटाएका छन् भने कति चाहिँ त्यस्तै प्रकारले त्यो बेलामा चाहिँ यिनी त धार्मिक मानिस थिए, यसै कारणले त्यो प्रणाली चाहिँ हटाउँदै हटाउँदै गएका थिए। अनि जहाँ चाहिँ लेबीय प्रकारले चाहिँ होइन प्रायश्चित, पापको प्रायश्चितको लागि चाहिँ हजारौँ भेडा बाख्रा अनि तेल 10,000 नदी सरह बगाउनु पर्थ्यो। अनि आफ्नै जेठो छोरो होइन शरीरको पहिलो फल पनि के गर्नु पर्थ्यो त, त्याग गर्नुपर्ने थियो ती समयमा। यी सबै दुष्प्रथालाई चाहिँ के गरे त मिकाले चाहिँ अदेक गरेका कुरा पनि हामी परमेश्वरले चाहिँ मिकाले चाहिँ अदेक गरेको कुरा हामीले यहाँ पढ्नमा पाउँदछौँ मिकाको पुस्तकमा है। तर म संक्षिप्तमा चाहिँ यहाँ कुरा गर्नेछु किनभने हाम्रो समय पनि कम्ती छ। यसै कारणले परमेश्वरले आफ्ना मनोवृत्तिहरू चाहिँ होइन परिवर्तन गरून् भन्ने पनि चाहना राख्नु भएको थियो है। त्यसै कारण त उहाँले हामीलाई आफ्नो एकमात्र पुत्र दिनुभयो होइन बलिदान हुनको निम्ति, अनि ती सबै बलिदानहरू रोक्नको निम्ति। तर यो चाहिँ विशेष गरिकन सुसमाचारमा चाहिँ एकदमै ठुलो चुनौती पूर्ण कुरा छ होइन। तर आज्ञा पालन गरून् भन्ने चाहनाले नै परमेश्वरले यी सब कुराहरू चाहनुहुन्थ्यो। ठिक न्यायोचित व्यवहार गरून् भनी पनि उहाँ परमेश्वर नै चाहनुहुन्थ्यो। कमा चाहिँ ठिकसित होइन न्यायोचित व्यवहार गर्नु, न्यायोचित व्यवहार गर्नु। खमा चाहिँ कृपालाई प्रेम गर्नु अर्थात् निष्ठावान प्रेम होइन, अनि अरूको आवश्यकता पुरा गर्ने प्रकारको होइन, दखल अन्दाजी नगर्ने, एकदम नै सक्षम प्रकारले त्यस्तो चाह राख्नु भएको छ होइन परमेश्वरले। पूर्ण विनम्र भएर हिँड्ने गमा चाहिँ बिना सङ्गति गर्ने व्यक्ति पनि खोज्नु भएको छ। तर कतिपय अहङ्कारको कारणले पतित पनि भइसकेका छन् है। व्यवस्था 10:12-18 चाहिँ पहिले भनिसक्नु भएको छ होइन, यहाँ विनीत विनम्रताका कुरा भएर यी सब भयो भनेर। अनि मिकाको समयमा मानिसहरू न्यायपूर्ण थिएनन् होइन त्यतिखेर। अनि त्यो मिका 2:1-2, 3:1-6 अनि 6:11 यी सबै तपाईँहरूले पाउनुहुन्छ, पछि पढ्दै गर्नुभए पनि हुन्छ। निष्ठावान प्रेम देखाएका थिएनन्। हुन त आजकल पनि त्यस्तै छ, एकदमै के चिसो होइन, न तातो न चिसो, मनतातो प्रकारको सेवा सङ्गतिहरू भइराखेको छ। खै हामीलाई केही पनि थाहा छैन यो विषयमा होइन, किन र कसरी यस्तो भइरहेको। तर परमेश्वर चाहिँ विनम्रतामा सङ्गतिमा हिँडिरहन् भन्ने चाहनुहुन्छ। अनि त्यतिखेर चाहिँ त्यो विनम्रतामा सङ्गति पनि हिँडिरहेका थिएनन्। 2:3 यही कुरा अवगत छ। हो, अब हामीले चाहिँ 9 पदपछि होइन, जहाँ चाहिँ त्यो पाप बढेको कारण दण्डका कुराहरू पाउँछौँ, तर अब प्रेरित 17:25 पढ्नेछु होइन। पावल चाहिँ जब एफिससबाट मण्डलीका आत्मिक पिता थिए उनी एफिससमा पावल।
जब उनी आत्मिक पिताको रूपमा काम गर्दै थिए अनि यरूशलेमबाट फर्कने मनसाय उनको थिएन। अनि रोम स्पेन जाने पनि उनको ठुलो इच्छा थियो। अनि जे भए पनि एफिससका भाइहरूलाई फेरि नदेखेका कुरा पाउँछौँ, अर्थात् आइपर्छ कि भन्ने कुराले चाहिँ उनी चाहिँ सेवाकाईको दौडमा सिकाउँदै जाँदाखेरि कतिसँग भेटघाट हुँदैन पनि थियो, अनि कतिसँग चाहिँ पछिसम्म पनि भेटघाट अनि पत्राचार भइराख्दथ्यो। आजकल पनि सुसमाचारको दौरमा होइन, अब पास्टरहरूको अब सम्बन्धहरू त्यसरी नै वृद्धि भइराखेको हुन्छ आत्मिकी रूपमा होइन। अनि एक आपसमा अब त्यो आजकल त सजिलो छ होइन, ऊ बेलामा फोनहरू थिएन, कति गाह्रो कठिन थियो पावललाई होइन, सिकाउँदै सिकाउँदै जाँदा जाँदा थकान पनि हुन्थ्यो, कतिपय खान पनि पाएनन् होला। त्यस्तै आजका पास्टर अगुवालाई पनि गाह्रो र कठिन हुन्छ जब उहाँहरू यसरी सुसमाचार प्रचारको निम्ति चुनौती लिएर हिँड्नुहुन्छ, तब चाहिँ हामी विश्वासीहरूले चाहिँ उहाँहरूलाई के चिजको खाँचो पर्छ भनेर परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। त्यो कुरा चाहिँ हामीले बुझेर उहाँहरूलाई सहायता गर्नु पनि एकदम ठुलो कुरा छ। हामी आफै गएर त्यहाँ सुसमाचार प्रचार गरेको जस्तै हुँदछ प्रियहरू। यसकारण यी कुराहरूमा पनि धेरै ध्यान दिनुपर्छ। उत्पत्ति 22:1 र 2 मा होइन, अब्राहमको विश्वासको जाँचको कुराहरू हामीले पढेका छौँ, सुनेका छौँ होइन। मर्कुस 1:9 स्वर्ग उघ्रिएको कुराहरू होइन, यो सुसमाचारको यो विशेष भागहरू यहीँ नै छ होइन। अब्राहमले आफ्नो एउटै सन्तानलाई पनि बाँकी नराखिकन उनले बलि दिनको निम्ति त्यसरी गएका छन्। परमेश्वरले जुटाउनुहुन्छ भनेर आशा भरोसा लिएर, त्यसै कारणले स्वर्ग उघ्रिएको त्यतिखेरको मान्छेलाई मात्रै होइन, आज तपाईँ र मलाई पनि। अनि साँच्चै नै परमेश्वरले हाम्रो निम्ति पनि स्वर्ग उघार्नुहुन्छ। हाम्रो निम्ति पनि हामी परमेश्वरका पुत्र पवित्र आत्माद्वारा जन्मिनु भएर नै होइन, मुक्तिदाताको रूपमा उहाँ चाहिँ के गर्नुभयो त, उहाँको आगमन भयो होइन। यूहन्नाको बारेमा चाहिँ अगमबाणीका कुराहरू यसभन्दा पहिल्यै आएका हुनाले चाहिँ पहिले अगमबाणीमा भइसकेको कुरा छ। अनि पापको पश्चाताप गर्नुपर्छ भन्ने उनले चाहिँ प्रचार गर्दै गर्दै हिँड्दाखेरि चाहिँ यसै अगमवक्ताले बोलेको चाहिँ अगमबाणी थियो होइन। अनि त्यहाँ चाहिँ के अरे, तिमीहरूका पथहरू बाटोहरू सोझा बनाउन्, हरेक घाँटी चाहिँ के हुनेछ त, पुरिनेछ, खाल्डाखुल्डी पुरिनेछ, डाँडा चाहिँ के हुनेछ, समतल बनाइनेछ, बाङ्गा टेढाहरू सोझा हुनेछन् भनेको छ। हेर्नु न, साँच्चै नै आज त्यो डाँडाहरू चाहिँ साँच्चै नै भस्काइएका छन्। अनि यो हेर्दाखेरि पनि अचम्म लाग्छ कहिलेकाहीँ, कसरी होला त्यो डाँडाहरू सम्म पारिनेछ। तर आत्मिकी कुरा छ यसमा चाहिँ। डाँडा भन्दाखेरि अप्ठ्यारो भन्दा अप्ठ्यारो त्यो सुसमाचारमा गरिएको त्यो चुनौती हेर्नु न, ती चुनौतीहरूलाई पार गर्नको निम्ति त्यो डाँडा समानै हुन्छ। त्यो चाहिँ प्रभु येशूले मात्रै भत्काउनुहुन्छ। हामीले चाहिँ के गर्नु पर्यो त, निरन्तर प्रार्थना गर्नु पर्यो। अनि बाङ्गा टेढा बाटाहरू पनि के हुने रहेछ त, सोझा हुनेछन्। आत्मिक अभाव अनि विश्वासको अभाव पनि उहाँले चाहिँ पुरा गर्नुहुन्छ। उद्धार पाउन यूहन्नाले त पानीले मात्र बप्तिस्मा दिन्थे होइन, तर प्रभु येशूले चाहिँ हामीलाई के गर्नुहुन्छ त, पवित्र आत्माले होइन, ख्रीष्टको आत्माले बप्तिस्मा दिनुहुन्छ। 12 पदमा उजाड स्थानमा होइन, शैतानले चाहिँ त्यो एकदम नै के गरेको छ त, यहाँ जाँच लिएको। अनि शैतानमाथि प्रभु चाहिँ विजयी हुनुभएको छ। कतिपय समय हामीलाई नि त्यो गाह्रो अप्ठ्यारो चुनौतीका कुराहरू आउँदछ, अनि हामीले चाहिँ के गर्नुपर्छ, त्यसलाई पार गर्नको निम्ति प्रभुको शरणमा जानुपर्दछ। प्रियहरू, यसकारण प्रभुमा समर्पित जीवनयापन गर्नेहरूलाई शैतान चाहिँ कहिले पनि विजयी हुन सक्दैन। अनि हामी यर्मिया अब 12 अध्यायमा चाहिँ त्यहाँ हामीले पढ्न पाउँदछौँ होइन, दुष्टता छर्ने र अनि त्यो के अरे दुष्टै गर्ने र छर्नेहरू चाहिँ के फस्टाएको मौलाएको कुराहरू हामीले त्यो बेला मात्र होइन, आज पनि देख्न पाउँछौँ। दुष्ट्याइ गर्ने मानिसहरू हेर्नु न, संसारमा कति मानिसहरू छन् दुष्ट्याइ गर्नेहरू। कतिपय विश्वासी भन्नेहरू पनि विश्वास त्यो बाहिर देखाउनलाई विश्वास, तर भित्र उनीहरू सम्पत्ति कमाउने हिसाब किताबले पनि व्याप्त छन् होइन। अनि उनीहरू चाहिँ मौलाएको फस्टाएको देखेर तपाईँ र म, हामी आत्मिकी जन परिवार कहिले पनि ईर्ष्या डाहा पनि गर्न हुँदैन, अर्थात् त्यस्तै हुनको निम्ति इच्छा पनि गर्नु पर्दैन। सोझाहरूलाई प्रभुले नै सम्पूर्ण बाटोहरू देखाउनुहुन्छ। यसकारण प्रियहरू, हामी चाहिँ उनीहरू फस्टाएको देखेर कहिले पनि हामी अहङ्कार साथ अघि बढ्न नखोजौँ। अनि जे जति छ त्यसै हामीले प्रार्थना साथ अँगाल्यौँ भने दिन दुगुना रात चौगुना प्रभुले नै आशिषमा थपेर दिनुहुन्छ। उत्पत्ति 1:2 चाहिँ होइन, सृष्टि गर्नुभएको कुराहरू हामीले पाउँछौँ। सुख सुविधाबाट के अरे त्यो सृष्टि गर्नुभयो, तर सबै सुख सुविधा दिँदा दिँदै पनि के भयो त, अनाज्ञाकारिताको कारणले त्यसबाट वञ्चित भएको होइन मानिसहरू, आदम र हव्वा, अर्थात् उनीहरूको पापको कारणले गर्दा सबैजनाले नै त्यो दुःखहरू भोग्नु परेको छ होइन। सुख सुविधाबाट वञ्चित भएका छन्, आशिष गुमाएको कुरा हामीले धेरै पटक पढेका छौँ र त्यो चाहिँ महत्त्वपूर्ण तीन कुराहरू छन् होइन। त्यो चाहिँ के हो त भन्दा पहिलो चाहिँ समय, उपदेशक 3:1 छैन, सबै कुराको लागि समय छ र आकाशमुनि सबै क्रियाकलापको बेला छ होइन। उपदेशक 10:9 र 10 पनि ढुङ्गा फोड्ने मानिसलाई तीबाट चोट लाग्न सक्छ, अनि दाउरा काट्नेलाई दाउरैबाट खतरा पर्न सक्छ। बन्चरो बोधो छ र उध्याइएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ होइन, तर सिपले सफलता ल्याउँदछ भनिएको छ होइन। साँच्चै नै सुसमाचार प्रचार गर्नु धेरै चुनौतीको कुरा भनिराखेको छु मैले होइन। तीबाट चाहिँ चोट लाग्न सक्छ, घाउ लाग्न सक्छ, अनि त्यो नउद्याएको बन्चरो जस्तै कहिलेकाहीँ उछिटिएर होइन त्यो दाउराले आफैलाई लाग्न सक्छ, घाउ हुन सक्छ, चोटपटक लाग्न सक्छ। अनि बोधो बन्चरो छ भने एकदमै धेरै बल लगाउनु पर्छ। मण्डलीमा पनि कतिपय समयमा आत्मिकी ताबाट पर हटेकाहरूलाई फर्काएर ल्याउनलाई कति गाह्रो हुन्छ होइन। त्यो बोधो बन्चरो जस्तै र कहिलेकाहीँ हामीले प्रयोग पनि गर्नुपर्ने हुने रहेछ। अनि दोस्रोमा चाहिँ पुरा शक्तिसाथ हामीले काम गर्नु पर्ने हुन्छ। हामीले चिहानमा नपुगेसम्म, प्रभुसँग नसुतेसम्म हामीले निरन्तर निरन्तर रूपमा केही न केही रूपले होइन दिइराख्नु पर्ने। अनि जसरी हामीले फलफुलहरू गमलामा अर्थात् बारीमा रोप्छौँ नि, त्यस्तै गरिकन मलदल गरिराख्नु पर्ने कुरा, पुरा शक्ति दिएर गर्नुपर्ने कुराहरू यहाँ छन्। भने तेस्रोमा चाहिँ प्रभुसँगको घनिष्ठता होइन, हाम्रो घनिष्ठता कस्तो छ त प्रभुमा? पहिलो कोरिन्थी 11:31-32 साँच्चै नै हामीले आफैलाई जाँचेका छौँ भने न्यायमा पर्दैनौँ प्रियहरू। हेर्नुहोस् त कति राम्रो वचन छ होइन। यदि हामी चाहिँ आफूलाई जाँचेका छैनौँ भने प्रभुले चाहिँ के गर्नुहुन्छ त? हाम्रो न्याय गर्नुहुन्छ, तब हामीलाई ताडना दिनुहुन्छ अनि शैतानको हातमा पनि सुम्पन्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरियौँ भनेर फेरि पनि परमेश्वरले चाहिँ प्रकाश 22:1-13 प्रतिफल पनि दिनुहुन्छ प्रियहरू। किनकि अल्फा र ओमेगा, पहिलो र पछिल्लो म नै हुँ भन्नुहुन्छ होइन, आदि र अन्त्य म नै हुँ भन्नुहुने प्रभु परमेश्वर हुनुहुन्छ। परमेश्वरले झुटाउनु भएको हो अनि परिवर्तन उठाउनु भएको छ र समय, काम, रुपियाँ पैसा अनि कारिन्दा पनि दिनुभएको छ। कारिन्दा चाहिँ को हो त प्रियहरू? तपाईँ र म। अनि सबै थोकको जाँच चाहिँ गर्नुहुन्छ परमेश्वरले।
हामी कारिन्दाहरूलाई चाहिँ कसरी के के कुराको निम्ति अगुवाई गर्नुहुँदछ त भन्दाखेरि मैले धेरै उसबाट लिएँ, तर एकदम संक्षेपमा छोटकरीमा। अनि यहाँ छ मैले 5वटा बुँदा लिएको छु होइन। आफ्नो छिमेकीलाई प्रार्थना गर्ने, गवाई र वचनद्वारा होइन, घरिघरि घचघचाइराख्ने, तेस्रोमा भेट्ने, अनि जबसम्म विश्वास हुँदैन बलियो बनाउने, अनि नयाँलाई दोहोऱ्याउने, फेरि 1 नम्बरदेखि 4 नम्बरसम्म दोहोऱ्याउने होइन, आफ्नो छिमेकीलाई प्रार्थना गर्ने। यिनीहरू त हटी हुन्छन्, घमण्डी हुन्छन् होइन, हाम्रो विरोधै गरिरहेको हुन्छ, जस्तै असल गरे तापनि अनि के गरिरहन्छ, खराबी नै गरिरहेको हुन्छ। अनि तर हामीले गवाई र वचनद्वारा तिनीहरूलाई चाहिँ बचाइराख्नु पर्ने होइन, घरिघरि भेटिराख्नु पर्ने, चाहे जस्तो सुकै सामना गर्न परोस्। अनि जबसम्म विश्वास बलियो हुँदैन होइन, उनीहरू आफैले विश्वास नगरे तापनि क्रिस्चियनहरू ए यस्तो पो हुँदो रहेछ भन्ने कुरा उनीहरूले नबुझेसम्म घचघचाइराख्नुपर्ने कुरा पनि छ भने पाँचमा चाहिँ नयाँलाई चाहिँ दोहोऱ्याइराख्ने, फेरि 1 नम्बरदेखि होइन 4 नम्बरसम्मै दोहोऱ्याइराख्ने। सजिलो छैन सेवाकाई, फलामको चिउरा चपाए सरह जति नै गाह्रो छ होइन, जति गरे पनि जस पाइन्न, सजिलो छैन। चुनौतीको सामना गर्नको निम्ति होइन हामी निश्चिन्ततामा दुईवटा डुङ्गा चलाउने प्रकारका अगुवा होइन, त्यस्ता प्रकारका पास्टर पनि होइन। मतलब बुझ्नुहुन्छ, दुईटा डुङ्गा चलाउने भन्दा एउटा चाहिँ के त प्रभुको सेवकाई, प्रभुको वचन, अर्को चाहिँ रुपियाँ पैसा यसो आराम होइन र। यो दुईटा ढुङ्गामा चल्ने अगुवा जस्तो होइन, पास्टर जस्तो होइन। सम्पूर्ण विश्वासीको पनि दायित्व उत्तिकै छ होइन। दुईटा ढुङ्गामा त्यो के अरे खुट्टा हालेको सरह नै पास्टर अगुवालाई अति नै गाह्रो हुन्छ। कहिलेकाहीँ राम्रो सजिलो बाटोमा हिँडेको छु जस्तो लाग्छ, तर कठिन परिश्रमहरूको कारणले गर्दा कहिलेकाहीँ के हुन्छ त, हामी चुक्न पुग्छौँ, अप्ठ्यारो अवस्थामा पुग्छौँ। अनि हामीले यो चाहिँ त सुसमाचारको काम त अनि मण्डलीको काम त खालि चर्चका अगुवा पास्टरको मात्रै हो भनेर हामी त्यत्तिकै हात बाँधेर पन्छिएर बस्न चाहिँ हुँदैन। किनकि नउध्याएको बञ्चरोले ढुङ्गाको चोट सहन अनि परिवार र सबै विश्वासी मण्डलीलाई सुधार्न खोज्दा खोज्दा चिप्लनबाट जोगाउने अनि ती खियाउनुबाट होइन थाक्न सक्छ त्यो ढुङ्गा खियाउनुबाट। त्यसकारण बचाउने काम आज तपाईँ र म अनि सम्पूर्णको साथ सहयोग र सपोर्ट छ भने परमेश्वरले गर्नुभएको प्रबन्ध र परिणाम परमेश्वरको बन्दोबस्तले नै हाम्रो विचार, जीवन र परिवारलाई चाहिँ बदलेर समाजमा चाहिँ गहिरो प्रभाव पार्दछ। यही नै हो हाम्रो सुसमाचारको चुनौती। तब हामीले स्वत स्वर्ग उग्रेको महसुस गर्न सक्छौँ प्रियहरू। अनि साँच्चै नै हाम्रो जीवन चाहिँ उहाँमा समर्पित भइकन लागिराख्नु पर्ने कुरा छ। हुन्छ, धन्यवाद दिन्छु। साँच्चै नै आज मैले वचन एकदम चोटिलो अर्थात् घुमाउरो प्रकारले दिए तापनि हजुरहरू सबैजनाले पवित्र आत्माको शक्तिद्वारा बुझ्नुभयो होला। अनि सायद कमजोर विश्वासीहरूलाई अवश्य नै ढाडस, धैर्यता र ऊर्जा मिल्नेछ भन्ने नै आशा लिएर धन्यवाद साथ म यहीँ नै टुङ्ग्याउँदछु। जय मसीह,